को 2 दिन अगाडि परेको हो र यो वर्ष महाशिवरात्रि फागुनको 14 गते परेको छ। र महाशिवरात्रि चाहिँ माघ या फागुनको त्रयोदशीको भोलिपल्ट पर्दछ।
जब से चल रहा वीडियो नहीं, अभी ऑन करा मैं।
आज 14 गते फागुनमा परेको छ।
पूरा ले ले ऐसा पूरा।
महाशिवरात्रि देश विदेशका हिन्दूहरूले मनाउँछन् र बौद्धहरूले पनि यसमा मनाउने गरेका छन्। अब महाशिवरात्रि भनेको भगवान शिवको रात्रि हो र अब ब्रह्माले शिवजीलाई उत्पत्ति गरेको दिन महाशिवरात्रिको दिन हो र त्यसपछि आएर शिव र पार्वतीको बिहा भएको दिन पनि महाशिवरात्रिकै दिन परेको छ। अघि त्यस कारणले गर्दाखेरि अब महाशिवरात्रि भनेको पर्वहरूको राजा हो र त्यसपछि आएर शिव मन्दिरमा गई अब बेलको पात, धतुरो, दुध, पानी चढाएर हिन्दूहरूले अर्पण गरेर पूजाआजा गर्छन् र दिनभरि उनीहरू उपवास बसेर राति धुनी जगाउँछन्, जागराम बस्छन्, जागराम बसेर अनि भजन गाउँछन् र कीर्तन गर्दै गाउँछन्। यस दिन चाहिँ अविवाहित युवतीहरूले राम्रो पति पाऊँ, राम्रो श्रीमान पाऊँ भनेर कामना गर्छन् भने विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको दीर्घायु होस्, लामो जीवन होस्, सुख समृद्ध होस् भनेर कामना गर्ने दिन यो हो। र आज हेर्नुहोस्, यत्रो मान्छेहरू अहिले जम्मा भएको छ महाशिवरात्रिको 2 दिन अगाडि नै पनि। र विदेशमा पनि विभिन्न देशमा हिन्दू धर्महरू मनाइन्छ। नेपालमा पशुपतिनाथमा धुमधाम तरिकाले मनाइन्छ। त्यसपछि आएर हेर्नुहोस्, अब झापाको अर्जुनधारामा, सुनसरीको रामधुनीमा, पिण्डेश्वरमा, खोटाङको हलेसीमा, गुल्मीको गलेश्वरमा, मोरङको किरातेश्वर मन्दिरमा पूजा गरेर धुमधाम तरिकाले मनाइन्छ। र महाशिवरात्रि पर्व मनाउँदाखेरि आत्मा शान्ति हुन्छ र आत्मा शान्ति भएपछि सुख समृद्धि पाइन्छ भन्ने कुरा चाहिँ हो छ। म अब थोरै पशुपतिनाथको बारेमा म थोरै भन्छु। पशुपतिनाथको मन्दिर 2 तले प्यागोडा शैलीको छ, छानामा सुनको जलप लगाएको छ र पशुपतिनाथको मन्दिरमा माथि चारतिर चारवटा गजुर छन्। त्यो चार गजुरको बिचमा मूल गजुर छ। हेर्नुहोस्, अब त्यो मूल गजुरको लाई चाहिँ अब पूर्व पश्चिमबाट पित्तलको पट्टी दिएर थामेर अर्को त्यो मूल गजुरभन्दा माथि अनि भित्र खाली भएको गजुर राखिएको छ। अघि त्यो नै सर्वोत्कृष्ट हो। र अब मानिसहरूले, दर्शनार्थीहरूले आएर त्यो गजुरको माथि आँखा लगाएर अनि सिधै आँखा चाहिँ ब्रह्माण्डमा पुर्याएर भगवान मलाई उच्च विचार गरिदेऊ भनेर पनि मान्छेहरू भन्छन् अघि। त्यस कारणले गर्दाखेरि यो हो। र अनि फेरि हेर्नु, त्यो गजुरको उत्तरपट्टि अनि डमरू र बन्चरो भएको त्रिशूल छ, हेर्नुहोस् अब राखिएको। त्यस कारणले गर्दाखेरि यस्तो महिमा छ। र अनि हेर्नुहोस्, पशुपतिनाथको चार ढोका छ, चार ढोकामा चाँदीले मोडिएको छ। हेर्नुहोस्, अब चाँदीले मोडिएको चार ढोकाभित्र पशुपतिनाथको शिवलिङ्ग रहेको छ। हेर्नुहोस्, अब शिवलिङ्गको चार मुहार रहेको छ है। हेर्नुहोस् अब पूर्व पश्चिम उत्तर दक्षिण। अनि यसमध्येमा उत्तर मुहारलाई वामदेव भनेर भनिन्छ, हेर्नुहोस् उत्तर मुहारलाई। त्यसपछि दक्षिण मुहारलाई सद्गुण भनिन्छ, दक्षिण मुहारलाई। त्यसपछि आएर दक्षिण मुहारलाई अघोर भनिन्छ, पश्चिम मुहारलाई सद्गुण भनिन्छ, पूर्वी मुहारलाई तत्पुरुष भनिन्छ। अनि चार मुहारको माथि पञ्चमुहार छ, हेर्नुहोस् जलहरी माथि राखेको हो कि भगवान् श्री पशुपतिनाथलाई सुनको जलहरी माथि राखिएको छ। त्यस कारणले गर्दाखेरि यो चार गुण छ। अनि अब हेर्नुहोस्, उत्तरबाट अ, अनि त्यसपछि पश्चिमतिर उ, त्यसपछि दक्षिणमा म, अनि पूर्वमा ओम। यसले अ उ म ओम भन्ने कुरा आउँछ। अनि त्यसपछि माथिको जुन माथिल्लो भागको मुहार छ त्यो चाहिँ नाद हो। र ओम भनेर भनियो भनेदेखि हाम्रो अ उ अब हाम्रो शरीर पवित्र हुन्छ, प्युरिफाई हुन्छ अघि। त्यसकारण अघि नुहाउ पूजाआजा गर्दाखेरि उत्तरी मुहारलाई घिउद्वारा नुहाइन्छ, अनि पश्चिमी मुहारलाई मह चिनीद्वारा नुहाइन्छ, दक्षिणी मुहारलाई दहीद्वारा, अनि अब पूर्वी मुहारलाई दुधद्वारा र अनि उत्तरी माथिको भाग छ चारै पदार्थले।
चाहिँ नुहाउने गरिन्छ र अनि अब भोग पनि लगाइन्छ। साँझमा नित्य आरती पूजा गरिन्छ अनि पक्ष पक्षमा भोज पनि लगाइन्छ। अब म अब एक छोटकरी यहाँ मैले शिवरात्रिमा आउनुभएको नागाहरू देखेँ। भारतबाट पनि अहिले नागाहरू धेरै आएका छन्। किनभने भारतको अलाहाबादमा प्रयागमा महाकुम्भ मेला 144 वर्षपछि मनाएको महाकुम्भ मेला चाहिँ मनाइराखिएको छ अघि। त्यहाँबाट पनि जोगीहरू चाहिँ आएका छन्। त्यहाँ भित्रै नागा बाबा धेरै रहेछन्। यहाँ भित्र मैले देख्दाखेरि 500 नागा बाबाहरू देखेको छु अघि। उनीहरू तीर्थ गर्नको निमित्त आउँछन्। त्यस कारणले गर्दाखेरि ती नागा बाबाहरू मैले यहाँ के देखेँ भनेदेखि को नागा बाबा छन्, कोही नङ्गा बाबा छन् अघि। अब कतिपय युवा युवतीहरू साँझमा नागा बाबालाई हेर्न पनि आउँछन्। अब बागमतीको किनारमा पनि नागा बाबाहरू प्रशस्त मात्रामा देखिएको थियो। अनि अब कतिपय अब युवतीहरू चाहिँ लाइनमा लागेर पशुपतिनाथको दर्शन गर्न जाने बेलामा त्यस्ता नागा बाबालाई देखायो भनेदेखि अरू अप्ठ्यारो मान्छन्। आफ्नो नातापाताले के भन्छ, अगाडि श्रीमान छ अनि इत्यादि छ, अप्ठ्यारो मान्छन्। तर अनि युवतीहरू, कुनै युवतीहरू चाहिँ अलि राम्रो मान्छन् र अनि खास गरेर युवतीहरूले अघि अब बागमतीको किनारमा बसेका नागा बाबाहरूलाई गएर दर्शन गरेर फोटो पनि खिच्ने गरेका छन्। अनि अब म नढाँटिकन भन्छु, कसै कसैले भनेका छन् कि नागा बाबालाई कुनै युवतीहरूले, दुई तिनजना युवतीहरूले नागा बाबासँग फोटोमा खिचेर अनि नागा बाबाको जुन लिङ्ग छ लिङ्गलाई चाहिँ खरानी राख्ने पनि गरिएको छ। अनि कुनै कुनै बच्चा नभएका चाहिँ अब केटीहरू जुन छन् उनीहरूले अब शिव लिङ्गलाई, नागा बाबाको लिङ्गलाई ढोगिदिने पनि गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा यो उपद्रव पनि हो कि जस्तो पनि लागेको छ। तर जे भए पनि पशुपतिनाथलाई दर्शन गर्न, महाशिवरात्रिको दिन दर्शन गर्नको निमित्त चाहिँ धेरै फलदायी पनि हुन्छ जस्तो मलाई लाग्दछ। र हामीले जहिले पनि पशुपतिनाथलाई दर्शन गर्नु, खास गरेर सोमबार चाहिँ शिव भगवान् पशुपतिनाथमा चाहिँ अब एउटा ज्यान चढेको हुन्छ यो सोमबारको दिन। त्यसै कारणले गर्दाखेरि हामी सबैले हिन्दू धर्म अवलम्बन गर्नेहरूले, खास गरेर अनि बौद्ध धर्म अवलम्बन गर्नेहरूले पनि अनि शिवरात्रिको अब दिनमा दर्शन गरिराखौँ, हाम्रो मनलाई शान्त पारौँ। शान्त भएपछि हाम्रो सुख, हामीलाई सुख हुन्छ, ऐश्वर्य प्राप्ति हुन्छ। र यति भनेर म सबैजना यहाँ दर्शन गर्न आउनुभएको सबैजनालाई नमस्कार गर्दै म अन्त्य गर्छु। धन्यवाद, नमस्कार।